नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछु। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आज हामीले मध्य पहाडी लोकमार्ग अन्तर्गत राकम कर्णालीमा बन्दै गरेको नयाँ सहरले त्यस क्षेत्रको कृषि उत्पादन, पर्यटन, शिक्षा र रोजगारलाई के कसरी जोड्नेछ त यो बारे चर्चा गर्दैछौँ। पछिल्लो विकास क्रममा सडकको राष्ट्रिय सञ्जालले हाम्रो आर्थिक पक्षलाई सबल बनाइरहेको छ। नयाँ सडकको विस्तारले नयाँ नयाँ सहरलाई पनि स्थापित गरेको छ। यसमध्ये पनि मध्य पहाडी लोकमार्गले कृषि उत्पादन, शिक्षा, रोजगार र प्रविधिलाई सँगै लिएर हिँडेको छ। सरकारले आर्थिक वर्ष 2064-65 मा मध्य पहाडी लोकमार्गको निर्माण सुरु गरेको हो। पछिल्लो समय यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको छ। अहिले मध्य पहाडी लोकमार्गको आधाभन्दा धेरै काम सकिसकेको छ। अबको 3 वर्षभित्रै निर्माण सम्पन्न गर्ने योजना सहित यो आयोजनाको काम भइरहेको छ। सरकारले स्वदेशी पुँजीमा पूर्व पश्चिम राजमार्गकै विकल्पमा 26वटा पहाडी जिल्लालाई जोड्ने गरी मुलुकै दोस्रो लाइफलाइनको रूपमा मध्य पहाडी लोकमार्ग निर्माण अघि बढाएको हो। यो लोकमार्गले पूर्वमा पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म छुनेछ। यो सडक तयार भएसँगै 26 जिल्ला आर्थिक समृद्धिको मार्गमा लाग्नेछन्। यो लोकमार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि पहाडी जिल्लामा करिब 5000 देखि 10,000 मेगावाट जलविद्युत आयोजनाको पहुँच मार्ग बन्नेछ। त्यति मात्रै होइन, यो सडकले ग्रामीण बस्तीबाट सहर बसाइसराई गर्ने परिपाटीको अन्त्य गर्दै गाउँ गाउँमा पर्यटन, कृषि तथा अन्य उद्यमको विकासमा टेवा पुर्याउनेछ। 1879 किलोमिटर लामो यो मध्य पहाडी लोकमार्ग बनेसँगै मुलुकको 1 करोड जनसंख्या प्रत्यक्ष रूपमा लाभान्वित बन्नेछन्। सहरी विकास नभइकन आर्थिक समृद्धि हात पार्न सकिँदैन। त्यसैले मध्य पहाडी लोकमार्गले सडक सञ्जाल, बस्ती विकास र पर्यटनलाई सँगै जोड्ने देखिन्छ। मध्य पहाडी लोकमार्ग निर्माण सुरु भएको यो 13 वर्षको अवधिमा समष्टिगत प्रगति 54.50% भएको देखिएको छ। यो आयोजना अन्तर्गत कुल 1879 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने हुन्छ। मध्य पहाडी लोकमार्गको हालसम्म 928 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यही क्रममा आज हामीले मध्य पहाडी लोकमार्ग अन्तर्गत राकम कर्णालीमा बन्दै गरेको नयाँ सहरले त्यस क्षेत्रको कृषि, पर्यटन, शिक्षा र रोजगारलाई के कसरी जोड्नेछ त यो बारे नयाँ सहर आयोजना कार्यालय राकम कर्णाली पुगी स्थलगत रूपमै आयोजनाका उपप्रमुख प्रवेशराज लामिछानेसँग समृद्धिको पक्षमा कुरा गर्दैछौँ। हाम्रो यो कार्यक्रममा यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
यो राकम कर्णालीमा नयाँ सहर स्थापना स्वरूप यो कार्यालय पनि स्थापना भएको छ र तपाईँ एउटा जिम्मेवार तहमा बसेर नेतृत्व लिइरहनु भएको छ होइन? यो राकममा स्थापना हुँदै गरेको यो कार्यालयले के के काम गर्छ नयाँ सहरका लागि, यहीँबाट सुरु गरौँ त।
हाम्रो कार्यालयले आजसम्म गरेको कामको अलिकति तपाईँहरूलाई समीक्षा गर्नुपर्दाखेरि हामीले मुख्यतः अहिले केन्द्रित भइरहेको भनेको मुख्य गरी जग्गा एकीकरण आयोजना गरिरहेका छौँ। हामीले जग्गा विकासभित्र पनि जग्गा एकीकरणको माध्यमबाट अगाडि बढिरहेका छौँ। यसमा हामीले 137 रोपनी बराबरको बगरखेत जग्गा एकीकरण आयोजनालाई लगभग यो आर्थिक वर्षभित्रमा हामीले जग्गा धनीलाई लाल पूर्जा समेत बाँड्ने हामी त्यसमा सुनिश्चित छौँ। त्यस्तै गरी अर्को लगभग 800 रोपनी क्षेत्रफलको सेरावाडा जग्गा एकीकरण आयोजना पनि हामीले सँगसँगै बढाइरहेका छौँ र सेरावाडा जग्गा एकीकरण आयोजनामा चाहिँ हामीले अलिकति कृषिलाई पनि ध्यानमा राखेर घडेरीहरू मात्रै, घर बनाउने घडेरी मात्रै नभइकन खेती गर्नलाई कृषि जमिनहरू पनि उपलब्ध गराउने हिसाबले सोचिरहेका छौँ। त्यस्तै गरी हामीले अरू गरेका मुख्य काम भनेको हामीले खानेपानी आयोजनाहरू गरेका छौँ अहिलेसम्म 6वटा, अनि सार्वजनिक मञ्च निर्माण गरेका छौँ एउटा, अनि पार्क निर्माण गरेका छौँ एउटा, अनि यात्रु प्रतीक्षालय, मलामी विश्राम स्थल बनाएका छौँ हामीले 12वटा।
हजुर।
त्यस्तै गरी सरकारी भवनहरू हामीले जम्मा जम्मी 3वटा निर्माण गरेका छौँ र मुख्य हामीले यो सौर्य बत्ती जडान यो ठाउँमा 270वटा सौर्य बत्ती जडान गरिसकेको छौँ अहिलेसम्म। र सडकको कुरा गर्दाखेरि हामीले लगभग तपाईँको 23 किलोमिटर सडकको ट्र्याक खोल्ने काम गरेका छौँ। त्यसमा 5 किलोमिटर जतिको ग्राभल भएको छ भने लगभग 300 मिटर जति पिच रोड भएको छ। यो अलिकति कालो पत्रै हामीले अझ यो ठाउँमा गर्न सकिरहेका छैनौँ। यहाँ प्लान्टहरू पनि अलिकति कमी भएको कारणले भने ढलान सडक हामीले लगभग 500 मिटर जति गरेका छौँ अहिलेसम्म।
जस्तो यो मध्य पहाडी लोकमार्गको 10वटा विकसित सहर मध्येको एउटा सहर यहाँ राकममा छ होइन? यो सहरको क्षेत्रफल कति हुनेछ त?
यो हामीले अहिले काम गरिरहेको चाहिँ कस्तो छ भने राकम कर्णालीको पनि अब हाम्रो सहर स्थापना गर्ने भनेको यो ठुलो क्षेत्र छ 8 नगरपालिका।
हजुर
यसको पनि हामीले चाहिँ 9वटा वडा मध्ये हाल चाहिँ वडा नम्बर 2, 3 र 4 गरेर जम्मा जम्मी हाम्रो चाहिँ 46 वर्ग किलोमिटर क्षेत्रमा काम गरिरहेका छौँ। हामीले मुख्य फोकस चाहिँ त्यो ठाउँमा चाहिँ जनसङ्ख्यालाई चाहिँ हामीले सेन्टराइज गर्ने हिसाबमा चाहिँ हामीले मुख्य त्यो ठाउँमा फोकस भयो।
हजुर, हाम्रा पुराना पुराना योजनाहरू कस्ता हुने भने सर, कतिपय एकीकृत बस्ती निर्माण गर्न नसकिने होइन, जस्तो खानेपानी, ढल, विद्युत होइन, अनि पछि इन्टरनेटको चाहिँ लाइन सप्लाई, यी कुराहरूलाई एकीकृत ढङ्गबाट नलाँदाको कारणले गर्दाखेरि राष्ट्रिय खर्चको दायित्व पनि बढेको देखिने होइन, अनि त्यसमा उपभोक्ताहरूलाई पनि हैरानी हुने। यो सहरले यस्ता कुराहरूलाई कतिको सम्बोधन गरेको छ?
यो एकदम हजुरले एकदम राम्रो प्रश्न उठाउनु भयो। यो हामीले चाहिँ अहिले अलिकति सहरको रूपमा चाहिँ आफूलाई चिनाइसकेका अव्यवस्थित सहर भन्छु म, उनीहरूबाट हामीले सिक्नुपर्ने हुन्छ। यो जस्तै अब काठमाडौँ, चितवन जसरी अगाडि बढेका थिए पहिलाको हिसाबमा, उनीहरूले अहिले सिकेका छन्। त्यो हिसाबमा हामी त अब नयाँ सहर बनाउने हो देशको, होइन?
हजुर,
त्यो सहरहरूबाट यो एकदम सिक्नुपर्ने कुरा हो। यसलाई पनि
के के पक्षलाई जोड दिन्छ? जस्तो एकीकृत ढङ्गबाट जाँदाखेरि खानेपानी होइन, ढल, विद्युतीकरण होइन, पोलहरूले पनि त कतिपय सडकहरूलाई अप्ठ्यारो पारिरहेको हुन्छ, अनि फेरि खानेपानीको पाइपलाइन बिछाउँदै आउने अनि पुर्दै जाने, अनि बल्ल फेरि सडक आउने, फेरि उधार्दै आउने होइन, यी खालका समस्या झेल्नुपर्ने हुन्छ कि उनीहरू सहरमा?
अवश्य पनि त्यो समस्या झेल्नुपर्ने परि नै रहेको छ हामीले। र यसको लागि चाहिँ मैले आफ्नो माथिल्लो तालुक निकायमा पनि तपाईँको चाहिँ के भनेको छु भने नयाँ सहर आयोजना भन्ने कार्यक्रम चाहिँ सहरी विकास मन्त्रालयमा मात्रै नभएर हरेक मन्त्रालयको एउटा कार्यक्रम हुनुपर्छ। हरेक मन्त्रालयले चाहिँ नयाँ सहर आयोजनामा चाहिँ आफूले काम गर्नुपर्छ। त्यो भयो भने अनि यसको एउटा स्टियरिङ कमिटी जस्तो बनाएर त्यो कमिटीले चाहिँ त्यो ठाउँमा के गर्ने भन्ने गर्यो भने हामी अगाडि बढ्छौँ। होइन, हामी सहरी विकासका भएका केही इन्जिनियरहरूको दिमाग मात्रै चलेर चाहिँ यो ठाउँमा सहर बनाउन हामी असक्षम हुन्छौँ, होइन? किनभने हामीले नै विद्युतको काम, विद्युतका पोलहरू कता राख्ने पनि हामीले क्षमता गर्ने, खानेपानीको काम हामीले गर्ने, तपाईँको ढल तथा सरसफाइको काममा पनि हामीले लाग्नुपर्ने, भवन निर्माणको काममा हामी लाग्नुपर्ने, सडक निर्माणको काममा हामीले लाग्नुपर्ने। यो अहिले यो स्थिति भएको कारणले अलिकति यहाँ अलिकति भद्रगोल छ। यसलाई अलिकति संयम त ढङ्गले अगाडि बढ्नलाई मैले हाम्रो सिडिओ साहबसँग पनि कुरा राखेको छु। जिल्ला स्थित विभिन्न सरकारी निकायहरूको एउटा कार्यालय हुनु पर्यो नयाँ सहरमा। त्यसको लागि जग्गा उपलब्ध गराउन सरकारले सक्दैन भने किन्नु पर्यो। अहिले हामीले जग्गा जुन विकास गरिरहेका छौँ, जग्गा विकासमै हामीले चाहिँ अहिले एउटा नयाँ नियम ल्याइरहेका छौँ कि त्यो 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 जग्गा एकीकरण जुन ठाउँमा हुन्छ त्यो ठाउँमा सरकारी अफिसहरूको लागि छुट्टै जग्गा निकाल्ने व्यवस्था गर्नको लागि हामीले त्यसलाई प्र्याक्टिस गरिरहेका छौँ, होइन? यो हिसाबमा सम्पूर्ण निकायहरू लाग्यो भने तपाईँको विकास राम्रो हुन्छ। होइन, हामी मात्रै एक्लै चाहिँ यो ठाउँलाई नयाँ सहर बनाउँछौँ भन्दै अगाडि बढिरह्यो भने
नागरिकले जग्गा प्रवाह गर्नका लागि कतिको सहयोग गर्नुभएको छ, जग्गा प्रदान गर्नका लागि?
जग्गा प्रदान बुझाउन नागरिकलाई अहिले हामी धेरै सकेका छौँ। अहिले यो तपाईँले अलिकति के पनि भयो भने यो ठाउँमा विगत 3-4 वर्षदेखि अलिकति स्थायित्व पाएको छ यो ठाउँले, किनभने नत्र भने पहिला अलिक टाढा भएको कारणले गर्दाखेरि हाकिम पनि नआउने, कोही पनि नआउने हुन्थ्यो। तपाईँलाई एउटा कुरा म के अलिकति जानकारी गराउँ भने म आएको 2.5 वर्ष भयो, म आउँदाखेरि यो ठाउँमा बत्ती थिएन, म आउँदाखेरि यो ठाउँमा नेटवर्क थिएन। अहिले यो ठाउँमा तपाईँको बत्ती छ, राष्ट्रिय लाइन जोडिएको छ, सब स्टेसन निर्माण हुँदैछ, नेपाल टेलिकमले 4G सेवा यो ठाउँमा वितरण गर्न थालिसकेको छ, अरू वाइफाई छ। यो ठाउँमा अहिले 4 देखि 5वटा ब्याङ्कहरू छन्, राष्ट्रिय वाणिज्य ब्याङ्क आएका छन्, कृषि ब्याङ्क आएको छ। त्यही भएर यो ठाउँ बिस्तारै आफ्नो स्वरूप लिँदैछ, गति लिँदैछ। हामी हतार चाहिँ गर्नु हुँदैन, सकारात्मक रह्यौँ भने यो ठाउँले अवश्य पनि चाहिँ मुहार चाहिँ फेर्छ। अब यो हजुरले जुन हिसाबमा मान्छेले यो जग्गासँग मैले कसरी जोड्यो भने मान्छेले यो देखिरहेका छन्, प्रत्यक्ष मान्छेले देखिरहेका छन्। उनीहरूले विगत 10 वर्षमै यो ठाउँ कस्तो ठाउँबाट कस्तो भयो, भोलिको दिनमा के हुन सक्छ भन्ने एउटा अन्दाज पाइरहेका छन् बिस्तारै। त्यो हिसाबमा पनि मान्छेहरू अचेल चाहिँ जग्गा प्रदान गर्नलाई चाहिँ त्यस्तो उनीहरू चाहिँ निरुत्साहित देखिँदैन, उत्साहितै देखिन्छन्।
हजुर हजुर।
तर उहाँहरूको माग मात्र के छ भने त्यो बाबत हामीले केही पाउनु पर्यो। जसरी हामीले जग्गा एकीकरण गर्दाखेरि उहाँहरूको 100% जग्गा लिँदा 30% जग्गा चाहिँ सेवा सुविधामा कटाएर 70% फिर्ता दिएर उहाँहरूलाई दिन्छौँ। त्यो हिसाब भयो भने उहाँहरू मान्नुहुन्छ। तर यहाँ मैले मानिलिउँ न, यो चिस्यान केन्द्र एउटा यहाँ आइरहेको छ। मैले चाहिँ यो कृषि मन्त्रालयसँग पनि तपाईँको चाहिँ समन्वय गरेर चाहिँ हाम्रो दैलेखबाट चाहिँ माथि पेपर फरवर्ड गर्न लाएर कुरा अगाडि बढाउन खोज्दैछु। यो कृषिको चिस्यान केन्द्रको लागि ठाउँमा एकदम शीत भण्डारण आवश्यक छ। त्यो गर्नलाई अब यहाँ जग्गा खोज्यो भने जग्गा पाइँदैन।
जस्तो शीत भण्डारको कुरा गर्दै हुनुहुन्छ होइन, शीत भण्डारको व्यवस्थापन गर्न सकियो भनेदेखि यहाँको उत्पादित कृषि उपजहरू चाहिँ कतिको सङ्कलन हुने त्यसको लक्ष्य राखिएको छ, जस्तो त्यसलाई हामीले कसरी हेर्न सकिन्छ?
यसलाई यसरी हेरेको छु मैले। अब यसको स्टडी एक हिसाबको होला, तर मैले आफूले प्रक्षेपण गरेको हिसाबले हेर्दाखेरि, मैले आफूले मात्रै हेर्दाखेरि चाहिँ तपाईँको यो ठाउँबाट सुर्खेत जान 5 घन्टा हो, यो ठाउँबाट तपाईँको जुम्ला जान 5 घन्टा हो, यो ठाउँबाट तपाईँको डोटी जानलाई 5 घन्टा हो, यो ठाउँको तपाईँको दैलेख हुँदै जाजरकोट जानलाई 5 घन्टा।
प्रक्षेपण के छ?
त्यो हिसाबमा यो एकदम सेन्टर ठाउँमा छ होइन। अहिले रोड एक्सेस पनि धेरै भइसकेको छ अहिले।
तपाईँ सहरी आयोजनाकै जिम्मेवारी तहमा यो काम गरिरहँदाखेरि फेरि मलाई जोड्नु मन लाग्यो होइन, यो कर्णाली राजमार्ग यही स्वरूपमा रहने हो? यो ठाउँ ठाउँमा पिच उद्रेको छ, कति साँगुरो, कति फैलाउन पर्ने ठाउँहरूमा पनि साँगुरै छ सडक होइन। भोलि सहर त बसाउनुहुन्छ तर राजमार्ग पनि त फेरि फराकिलो बन्नुपर्ने होला, यतातिर पनि ध्यान दिएको छ कि छैन? तपाईँको योजनामा आएको छ कि छैन त्यस्तो सुन्नमा?
यसमा हामीले सङ्घीय सडक आयोजना सुर्खेतसँग बारम्बार समन्वय गरिरहेका छौँ।
हजुर।
उहाँहरूलाई हामीले चाहिँ एटलिस्ट अरू केही नभए पनि तपाईँको यो जति पनि हाम्रो राकम कर्णाली नयाँ सहर आयोजनाको क्षेत्र छ त्यतिभित्र आफ्नो सडक विस्तार गरिदिएर कलरमा पेन्टिङ लाउनुदेखि लिएर सबै कामहरूमा सजिलो गरिदिनु पनि हुन्छ भनेर हामीले भनेको छौँ। तर उहाँहरूको आफ्नो छुट्टै समस्या छ। उहाँहरूको समस्या के छ भने जति पनि अहिले तपाईँले कर्णालीमा अहिले तपाईँ सुर्खेत जाँदाखेरि बाटो बिग्रेका ठाउँहरू देख्नुहुन्छ, त्यो सबै ठाउँ उहाँहरूले ठेका लगाइसक्नु भएको ठाउँ, त्यो सबै ठाउँमा उहाँहरूले ठेका लगाइसक्नु भएको छ, आफ्नो हिसाबले ठेका लगाइसक्नु भएको छ आफूले गर्नुपर्ने काम। त्यहाँ निर्माण व्यवसायको अलपत्र, निर्माण व्यवसायले काम कार्य अलपत्र पारेको कारणले त्यो लथालिङ्ग रहेछ भन्ने मैले लिन आएको छु। र उहाँहरूले एकदम एकदम एक्सन लिइरहनु भएको छ। अहिले लेटली एक वर्ष हो, धेरै निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने, धेरै निर्माण ठेका तोड्ने र पुनः ठेका आह्वान गर्ने काम एकदम द्रुत गतिमा यो अगाडि बढिरहेको छ।
हजुर हजुर।
त्यो हिसाबमा म सडकसँग समन्वय गर्दाखेरि उहाँहरू पनि यो ठाउँलाई चाहिँ सकभर सकेसम्म छिटोभन्दा छिटो स्तरोन्नति गर्नमा लागिरहनु भएको छ।
जस्तो सहरै स्थापना गर्ने क्रममा पनि कति समय अवधिमा हामीले सहरको खास रूप देख्न पाउनेछन् नागरिकले?
अब यो अलिकति भेरिएबल कुरा हो, यो ठ्याक्कै मैले आकलन गरेर भन्नुपर्ने हुन्छ यो भन्दाखेरि होइन, यो कन्सटेन्ट कुरा यो ठ्याक्कै यति बेला हुन्छ भन्ने कुरा होइन। म हजुरलाई फेरि पनि के भन्न चाहन्छु भने यो ठाउँमा हामीले सोचेको भनेको चाइना कोरियातिर भइरहेको डेभलपमेन्ट जस्तो रातारात आएर घर बनाइदिएर मान्छेले घर लिएर त्यो गर्ने भन्दा हामी हाउस पुलिङ भन्ने एउटा कन्सेप्टमा जान्थ्यौँ नि त। हामी त्यहाँ मान्छेको जग्गा दिन्थ्यौँ, त्यहाँ घर बनाइदिन्थ्यौँ, मान्छेले त्यही फिर्ता दिन्थ्यौँ नि त।
हजुर हजुर।
तर हाम्रो त्यो सोच होइन। हाम्रो सोच भनेको यहाँका मान्छे बसाइ सराइ यहाँका मान्छेले गर्नु नपरोस्। हामीले आएर तपाईँको यहाँ हेर्नुभयो भने मुख्य रूपमा माझी बस्ती छ, हामीले उसलाई पनि हेर्नुपर्छ। शाही ठकुरी बस्ती छ, हामीले उसलाई पनि हेर्नुपर्छ। अरू जातका बस्ती छन्, उनीहरूलाई पनि हेर्नु पर्यो होइन। हामीले सबैलाई हेर्नु पर्दाखेरि चाहिँ सबैलाई सोचेर गर्दाखेरि चाहिँ यो ठाउँमा रातारात सहर बन्ने भन्ने होइन।
हजुर।
अरू नयाँ सहरको हिसाबमा पनि मेरो हिसाबमा यस्तै लाग्छ। यो मुख्यतः यो कर्णालीको तिरमा राकम कर्णालीको कुरा गर्दाखेरि चाहिँ हामीले यो ठाउँमा रातारात सहर बन्दैन। यो ठाउँमा न्यूनतम पनि तपाईँको 20 देखि 30 वर्ष एउटा अझै पनि सहरको स्वरूप लिनको लागि अझै पनि 30 वर्षको हाराहारी चाहिँ मलाई लाग्छ जस्तो लाग्छ। र यो एकदम स्लो प्रोसेसमा, नेचुरल प्रोसेसमा, आफ्नै प्रोसेसमा भइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि जो सरहरू हाम्रो राकम आउनु भएको थियो उहाँहरू अहिले कहिलेकाहीँ भिजिट गर्न आउनुहुन्छ, उहाँहरूले ओहो विकास त भइरहेको रहेछ है, साँच्चीकै अलिअलि भयो भने हुन चाहिँ भइरहेको रहेछ है, आफ्नै हिसाबमा गइरहेको रहेछ है भन्ने चाहिँ भन्नुभएको छ। तर सबैको एउटा मात्रै चाहिँ अलिकति अव्यवस्थित त हुन थालिसकेछ नि।
अन्यत्र भएका सडक सञ्जाललाई कसरी जोड्नेछ सहरले?
अन्यत्र भएका सडक सञ्जाललाई तपाईँको कर्णाली राजमार्गले हाम्रो पूर्व पश्चिम राजमार्गसँग जोडिदिन्छ। यहाँदेखि हामी सुर्खेत जान्छौँ, सुर्खेतबाट तपाईँको नेपालगञ्ज रहन्छ। मध्यबाडी राजमार्गले तपाईँको जाजरकोट खन्द हुँदै पोखरातिर जाने बाटो जोड्छ मध्यबाडी राजमार्गले।
हजुर
तपाईँ जुम्ला हुँदै अहिले मुगु जाने बाटो पनि खोलिरहेको छ।
हजुर
अब यहीँबाट तपाईँ चाहिँ कालीकोट हुँदै तपाईँ उतापट्टि पिलीचौर हुँदै तपाईँ बाजुरा बैतडी पनि जान सक्नुहुन्छ।
हजुर।
त्यही भएर यो ठाउँ त तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि सडक छ यो ठाउँमा, एकदम एकदम पहुँच योग्य छ सर, एकदम पहुँच योग्य।
पहुँच योग्य छ। भनेपछि यो सहर निर्माण भइसकेपछि आसपासका जिल्लाहरू अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि होइन, यो त दैलेखको पनि केन्द्र पर्यो, कालीकोटको पनि केन्द्र पर्यो, अछामको पनि केन्द्र पर्यो होइन। सबैमा करिब करिब 50-60 किलोमिटरको दूरीमा चाहिँ यो सहर स्थापित हुनेछ होइन। यहाँ उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नका लागि चाहिँ यो सहरले कतिको महत्व भूमिका खेल्न सक्नेछ?
यहाँ उत्पादित वस्तुहरूलाई तपाईँको हामीले मुख्यतः सुर्खेत टार्गेट गर्नुपर्ने क्षेत्रहरू, मैले देखेको टार्गेट गर्नुपर्ने क्षेत्रहरू भनेको मुख्यतः हामीले सुर्खेत, दैलेख बजार र डोटी अनि केही हदसम्म जुम्ला, यतिसम्म हामीले टार्गेट गरेर मात्रै अगाडि बढाएर अरू केही पनि होइन।
हजुर हजुर हजुर
अहिले यहाँ तरकारी खेती जुन हिसाबमा भइरहेको छ नि, त्यो तरकारी खेतीलाई मात्रै हामीले स्टोर गरेर र एउटा राम्रो पानी प्रशोधन फ्याक्ट्री खोल्न सके नगरपालिकाले अथवा कोहीसँग मिलेर पानी प्रशोधन फ्याक्ट्री खोलेर यहाँको जनतालाई रोजगार दिन सके, धेरै हदसम्म चाहिँ एउटा मान्छेहरूमा चाहिँ पोजिटिभिटी चाहिँ एकदम अगाडि बढेर धेरै मान्छे यहाँ तपाईँको सेटल हुने म देख्छु।
हजुर हजुर।
अहिले के चाहिँ स्थिति यहाँको भन्दाखेरि यहाँका मान्छेहरू तपाईँको पैसा कमाउन इन्डिया जान्छन्, हेर्नु ढुक्क उहाँ इन्डिया जानुहुन्छ, तर उहाँहरूले इन्डियामा कमाएको पैसाले घडेरी भने नेपालगञ्जमा किन्नुहुन्छ।
ए
इन्डिया जानुहुन्छ, कमाएको पैसाको घडेरी भने नेपालगञ्जमा किन्नुहुन्छ, नेपालगञ्ज अथवा सुर्खेत कोहलपुर किन्नुहुन्छ र यहाँको भइरहेको आफ्नो बच्चा बच्ची श्रीमतीलाई लिएर त्यहाँ लानुहुन्छ।
नेपालमा वा सुर्खेततिर किन्नुहुन्छ?
त्यो भएछ उहाँहरूलाई उपलब्धि भएको छ अहिले, किनभने मान्छे उहाँको जीवन स्तरमा गएर हेर्ने भने त त्यो उपलब्धि हो नि त।
हजुर हजुर हजुर।
हामी लार्ज स्केलमा सहरको
भनेपछि सहर स्थापना गर्न सकियो भनेदेखि त्यति व्यक्तिहरूलाई चाहिँ बसाइसराई गर्नुबाट चाहिँ रोक्न सक्नुहुन्थ्यो नि सहरले होइन?
यहीँ बसेको सर एकदम रोक्न सकिन्छ, सकिन्छ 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 सर, त्यो सकिन्छ।
अब
अनि व्यावसायिक रूपमा के के कुराहरूलाई जोड देला यो सहरले
व्यावसायिक रूपमा मैले यो सहरमा देखेको एउटा सबैभन्दा उत्तम व्यवसाय भनेको इन्टरनल टुरिज्म यहाँ बढाउन सकिन्छ सर। हामी हजुर राकम क्षेत्रमा हामी अहिले जुन बगरखेत जग्गा एकीकरण आयोजना गरिरहेका छौँ 137 रोपनी भनेको यो ठिक्कको क्षेत्रफल पनि छ।
राकम क्षेत्रमा? हजुर।
त्यो ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको इको होम होइन, रारा आउने मान्छेहरूलाई चाहिँ तपाईँको अर्ग्यानिक नेचुरल होमस्टे जस्तो हिसाबमा अगाडि बढाउने, त्यसले गर्दा यहाँका मान्छेलाई रोजगार पनि हुन्छ, एक बसाइ भने बसौँ भनेर त्यहाँ बन्ने घरहरूको मापदण्ड बनाउँदाखेरि पनि हामीले अलिकति पुरानो स्वरूपका घरहरू बनाउनेलाई चाहिँ अलिकति नक्सा पासमा छुट दिने कि होइन, अलिकति पुराना शैलीका घरहरू बनाउनेलाई अलिकति केही उनीहरूलाई भनौँ न केही अरू केही सुविधा दिन सकिन्छ भने त्यो सुविधा दिने कि भनेर हामी नगरपालिकासँग पनि समन्वय गरिरहेका छौँ यो कुरामा।
एक बसाइ भए पनि बस्न सक्ने भए। हजुर।
त्यो हिसाबमा इको टुरिज्म बढाउन सक्ने एकदमै ठुलो सम्भावना पुगेको छ।
हजुर।
किनभने रारा जाने मान्छे एक रात राकम गर्नाले बसौँ, यो ठाउँ त्यो पहिचान बनाओस्। र अर्को भनेको कर्णालीले एउटा यस्तो बनाइदिएको छ, यहाँ जसरी सुकुटे बीच एउटा राम्रो त्यो तपाईँको दोलाल घाटमा सुकुटे बीचले एकदमै राम्रो त्यहाँ राजस्व उठाउनुदेखि लिएर जे होस् धेरैलाई रोजगार पनि प्रदान गरेको छ र त्यहाँ मान्छेहरू रिफ्रेसमेन्टको लागि जाने एउटा राम्रो ठाउँ बनेको छ त्यहाँ। त्यसै गरी यो ठाउँमा यो कर्णाली बीच तपाईँले चलाउन सक्नुभयो भने यहाँ हामीले यो अर्ग्यानिक होमस्टेको लागि कुरा पनि गरेका छौँ। यहाँको उद्योग वाणिज्य सङ्घसँग पनि हाम्रो कुरा भएको छ, हामीले गर्नुपर्ने सहयोग के छ हामी गर्छौँ भनेर प्रदेश सरकारसँग कुरो भएको छ। यहाँ एउटा राम्रो पालिकाले नेतृत्व गरेर कसैलाई हस्तान्तरण गरेर अथवा प्राइभेट पार्टनर पब्लिक पार्टनरसिप गरेर तपाईँको एउटा भनौँ न कर्णाली बीच रेसोर्ट टाइपको अथवा केही राम्ररी चलाउन सकियो भने तपाईँको यहाँ राफ्टिङको सम्भावना छ। यहाँ
ऱ्याफ्टिङहरूको पनि सम्भावना भयो। कर्णालीको पानीलाई पनि उचित रूपमा सदुपयोग गरेर यसलाई लिफ्टिङ बेसबाट चाहिँ काम गरेर यो खानेपानीको पनि वितरण गर्न सकिने र त्यसबाट पनि एउटा हाइड्रो पावरहरू पनि निकाल्न सक्ने खालको चाहिँ त्यस्तो खालको योजना बन्न सक्ने भनेदेखि चाहिँ यो स्थान त निकै समृद्ध बन्ने थियो नि सर।
हो योजना समृद्ध भन्छ सर। यसमा खानेपानी मन्त्रालयको अघिल्लो वर्ष पनि एउटा मसँग आउनु भएको थियो सरहरू, उहाँहरूले यहाँ बृहत खानेपानी एउटा आयोजना गरेर लाउनु भएको छ सङ्घीय खाने मन्त्रालयबाटै लिफ्टिङकै माध्यमबाट बृहत खानेपानी योजना हुन लाग्छ। तपाईँले हाइड्रो पावरको कुरा गर्नुभयो, अप्पर कर्णाली हाइड्रो पावर प्रोजेक्ट यतै बन्दैछ। अप्पर कर्णाली हाइड्रो पावर प्रोजेक्ट जुन GMR company छ, नेपाल सरकारले पहिले कन्ट्रोल गरेको छ, त्यो यहीँबाट लगभग तपाईँको 20-25 किलोमिटर डाउन स्ट्रिम छ त्यसको ड्याम बन्ने ठाउँ होइन।
हो।
त्यसले गर्दाखेरि पनि अब त्यो सञ्चालन हुन सक्यो भने त यो ठाउँले काँचुली फेर्छ सर, यो ठाउँ अलिकति परिवर्तन हुन्छ नै।
त्यो सञ्चालन हुन सक्यो भने
र यहाँको मैले अलिकति समस्या भनेको चाहिँ भन्नलाई मैले सुनेको थिएँ बच्चा हुँदाखेरि कर्णाली भनेको अलिकति दुर्गमै छ, अलिक टाढै छ, विकटै छ भन्ने सुनेको थिएँ।
विकट होला होइन।
तर त्यो हिसाबमा म आज यो जुन ठाउँमा आएको छु, मेरो घर काठमाडौँ हो, नुवाकोट होस्, म यहाँबाट एक दिनमा काठमाडौँ पुगेर मेरो अफिसियल काम गरेर म त्यही दिन यहाँ फर्केको दिन पनि छ।
ए एकै दिनमा।
म एकै दिनमा यहाँबाट एकै दिनमा म काठमाडौँ पुगेर बेलुकाको फ्लाइट लिएर म फेरि बेलुका यहीँ आएको पनि छ। त्यो हिसाबमा विकट हामीले नसोचौँ, सकारात्मक ढङ्गले अगाडि जाउँ, काम भयो।
हजुर। होइन, हामी पनि मुगुसम्म कार्यक्रमकै क्रममा चाहिँ मुगुसम्म पुग्यौँ, जुम्लासम्म पुग्यौँ र यही सडकबाट, यही कर्णाली राजमार्गबाटै जानु पर्यो होइन। तर हामीले त्यो जुन सुनेको कर्णाली थियो नि, त्यो सुनेको कर्णाली भेटिएन, हामीले देखेको कर्णाली भेटियो के।
हजुर, हो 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 हो, एकदम एकदम। यसमा यो संहितापछि पनि अलिकति परिवर्तन आएको होला जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि अलिकति दुर्गमी थियो कि, तर अहिले जुन हिसाबमा अगाडि गइरहेछ त्यो हिसाबमै जान्छ भने चाहिँ अलिकति मान्छेमा सहरीकरणको भावना पनि जागेको छ।
हजुर।
मान्छेहरू अलिकति के हो त सहर भनेको भन्ने अलिकति बुझ्न थालेका छन्।
यो राकम क्षेत्रमा रहने यो नयाँ सहरको सडकको स्तर कस्तो रहनेछ सर? जस्तो कति चौडा हुनेछ होइन, त्यसको ब्ल्याक टप भनौँ न, पिच भन्छ हामीले अलिकति दिगो विकासलाई अलिकति अँगाल्न सकिरहेका छैनौँ कि विकास त गरेका छौँ, अलिकति छिन्न भिन्न छिन्न भिन्न खालको विकास छ।
अब यसमा चाहिँ अब हामीले चाहिँ तपाईँको
अनि अहिले गरेको विकास अर्को वर्ष फेरि त्यही विकासको लागि फेरि छुट्टै बजेट चाहिँ सडक सुधार्नको लागि चाहिँ खर्च गर्नुपर्ने परिस्थिति छ। त्यसले गर्दा दोहोरो खर्च एकातर्फ, अर्कोतर्फ आवजातमा पनि झमझट। यसलाई कतिको सम्बोधन गर्न सक्यो सरले?
यसलाई हामीले सम्बोधनको लागि योसँग नगरपालिकासँग बसेर हामीले चाहिँ नगरले चाहिँ आफ्नो क्षेत्रभित्र भएका सडक जति पनि छन् ती सडकहरूको चाहिँ कति मापदण्ड हुने त, न्यूनतम मापदण्ड, किनभने सबै सडक एउटै स्केलका हुन सक्दैन।
हजुर।
कोही सडक रिङ रोड हुन सक्छन्, कोही इनर रिङ रोड, कोही आउटर रिङ रोड हुन सक्छन्, कोही तपाईँको ग्रामीण सडक हुन सक्छन्। ती सडकहरूको चाहिँ मापदण्ड राख्नको लागि नगरसँग बसेर एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर हामी अगाडि बढेका थियौँ। त्यो गर्दा हाम्रो क्षेत्र पर्यो वडा नम्बर 234। 234 मा हामीले लागू गर्न खोज्यौँ न्यूनतम सडकको क्षेत्र न्यूनतम 8 मिटर हुनु पर्यो भन्ने हिसाबमा हामी गयौँ। तर यहाँ समस्या के आयो भने तपाईँको जग्गा विकास नगरिकन अगाडि बढ्दा र त्यसरी जग्गा लिँदा फरक त्यहाँ देख्यौँ हामीले। जसरी हामी जग्गा विकास गरेर अगाडि बढ्छौँ, जग्गा एकीकरण कार्यक्रममा लिएर अगाडि बढ्छौँ भने मान्छेको नो कम्प्लेन, किनभने उहाँहरू जति मिटर बाटो दिन पनि तयार हुनुहुन्छ, अगाडि बढाउनु छ आफ्नो काम भन्नुहुन्छ। तर यदि हामीले उहाँहरूको बाटो मात्रै खोज्न गयौँ, तपाईँहरूको बाटो स्तरोन्नत गर्नु छ भनेर मात्रै गयौँ भने उहाँहरूलाई त्यो चित्त बुझ्दैन, उहाँहरूले दिन चाहन्नुहुन्न। अझै भनौँ कि दिने भयो उसको आधी लिएर जानु, मेरो आधी लिएर जानु भन्नुहुन्छ। त्यो हिसाबमा बाटो बनाउन हामीलाई अलिकति गाह्रो हुन्छ।
जस्तो सबै खालको सडकहरू त्यही मापदण्डमा हुनेछ कि होइन, सानो ठुलो पनि बनाइनेछ यो नयाँ सहरमा?
सडकहरू सानो, नयाँ सहरमा सडकहरू सानो ठुलो हुनेछन् सर।
जस्तै हाम्रै जग्गा एकीकरणको कुरा गर्नुहुन्छ भने जग्गा एकीकरणभित्र अहिले हाम्रो 10 मिटर, 8 मिटर र 6 मिटर गरेर 3टा सडक छन्, त्यो हिसाबमा अगाडि बढ्छौँ।
ए, तीन प्रकृतिका।
3 प्रकृतिको सडक। त्यही भएर हाम्रो अहिले मैले भने नि मुख्य काम भनेको चाहिँ हामी दायाँ बायाँ छरिएर अरू अरू सडक विस्तार गर्नुभन्दा पनि हामीले मुख्य चाहिँ जग्गा एकीकरण कार्यक्रममा फोकस भएर जग्गा विकास सम्बन्धीका चाहिँ सबै कार्यक्रमहरू गऱ्यौँ भने चाहिँ अनि बल्ल चाहिँ एउटा चाहिँ त्यो चाहिँ एक्जाम्पलको रूपमा पनि सेट हुन्थ्यो र नगरपालिकाले आफूले गर्ने काम पनि त्यस्तै त्यस्तै हिसाबमा गर्दै जाने थियो।
यो राकममा निर्माण हुँदै गरेको यो सहरबाट रोजगारीमा कतिको प्रवर्धन ल्याउनेछ होला?
रोजगारीको बारेमा हामीले आफ्नो हिसाबबाट
के आकलन गर्नुभयो होला नि योजना बनाउने बेलामा?
यो आफ्नो हिसाबबाट हामीले के गरेका छौँ भने हामीले विगत 2 वर्षदेखि चाहिँ भूकम्प प्रतिरोधात्मक भवन निर्माण सम्बन्धी डकर्मी तालिम भनेर चाहिँ हाम्रै कार्यालयको हिसाबमा अहिलेसम्म हामीले अघिल्लो वर्षमा 25 जनालाई गऱ्यौँ, यो वर्षमा हामीले 30 जनालाई गऱ्यौँ, फेरि 30 जनालाई गर्दैछौँ। त्यो सम्बन्धी हामीले कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमले चाहिँ अनि हामी उहाँहरूलाई कहाँ लिङ्क गराउँछौँ भने पछि हाम्रो ठेकापट्टा गर्दाखेरि जो निर्माण व्यवसाय आउनुहुन्छ उहाँहरूलाई हामी लिस्ट दिन्छौँ, यो निर्माण यो मान्छेहरू चाहिँ हामीबाट चाहिँ तालिम लिएका छन्, तपाईँहरूले यो मध्ये कोही न कोही मान्छेहरू चाहिँ राख्नुपर्छ है भनेर हामीले यहाँका निर्माण व्यवसायहरूलाई लिस्ट दिन्छौँ उहाँहरूको, र उहाँहरूले त्यही हिसाबमा उहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो उहाँहरूलाई यहाँ राखेर अगाडि बढाइरहनु भएको छ भवनको केसमा। अब सडक निर्माणहरू केही गर्नु छ भने जसरी दक्ष मिस्त्रीहरू तराईतिरका चौधरी हुन्छन् भने चौधरीहरूसँग उहाँहरूलाई मिसाएर काम गर्नु है भनेर यहाँका मानिसहरूलाई पनि तपाईँहरू 2-3 दिन लेबर हुँदैमा तपाईँहरू नरिसाउनु है, पछि तपाईँ पनि मिस्त्री भएर काम गर्नु होला, 2-3 दिन लेबर हुँदैमा तपाईँहरू यो गर्नु पर्दैन, तपाईँहरू पनि मिस्त्री भएर काम गर्नु होला भनेर त्यो भयो हाम्रो हिसाबको काम छ, हामीले गर्नु पर्छ।
सँगसँगै लिएर जाने। भनेपछि सिपमूलक कार्यहरूलाई पनि अगाडि बढाइया।
तर सिपमूलक कार्यको लागि चाहिँ तपाईँको मैले हिजो भर्खर अन्तर्निकाय कार्यालयहरूसँग चाहिँ माग्ने गर्दाखेरि तपाईँको यो हाम्रो घरेलु तथा साना उद्योग विभागमा चाहिँ तपाईँको अर्को वर्ष यो ठाउँमा केही नभए पनि नगरपालिका र नयाँ सरसँग समन्वय गरेर घरेलु तथा साना उद्योगले यसो अलिकति सिपमूलक कार्यक्रम राखेर केही एउटा चाहिँ उद्योगै सञ्चालन गर्नलाई सहयोग गरिदियो भने धेरै चाहिँ राहत हुन्थ्यो यो ठाउँमा। यो चाहिँ त्यो चाहिँ एकदमै कमी छ सर यो ठाउँमा।
ए, भनेपछि मान्छे सिक्न चाहिरहेको छैन यसको मतलब?
अब यसलाई त्यसरी व्याख्या गर्न पनि नसकिएला। सिक्नै नचाहे भए त मान्छे अब दुःख गरी गरी इन्डियासम्म पुगेर त्यत्रो दुःख गर्नुभन्दा त यहीँ आफ्नै घरमा बसेर एक छाक खाएर भए पनि काम सिक्न रुचाउँथ्यो होला सर। तर ठ्याक्कै प्रपर डाइरेक्सन नभएर कुन समयमा कसले के सिकाउने, कुन समयमा को आउँछ भन्ने एउटा प्लान मात्रै भइदियो भने भनौँ न कार्तिक मङ्सिरमा यो फलाना आयोजना हुँदैछ ल यहाँ बस्नुहोस् है भन्ने एउटा भइदियो र मान्छेहरूलाई त्यो भइदियो भने यहाँ धेरै सजिलो हुन्छ।
हजुर।
होइन भने चाहिँ अब तपाईँको कहिले के गर्ने, जसलाई जे मन लाग्यो जसले जे मन लाग्यो त्यही गर्दै जाने हो भने मान्छे पाउने गाह्रो हुन्छ।
अनि यो विद्यालय क्षेत्रको सुधारका कार्यहरूमा पनि यो सहरले केही नेतृत्व लिनेछ?
लिनेछ सर, लिनेछ, अवश्य पनि लिनेछ। हामीले शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी बिना हामी अगाडि बढ्नै सक्दैनौँ। यो शिक्षाको पनि अब हाम्रो यहाँ एउटा मात्रै चाहिँ मावि रहेको छ अहिले यो प्रणालीमा चाहिँ अहिले यहाँ चाहिँ तपाईँको यहाँ जनमावि भन्ने यहीँ तल तार बजारमा रहेको छ।
राकममा।
उहाँहरूले यो वर्ष अघिल्लो वर्षदेखि चाहिँ प्राविधिक शिक्षालय 9 र 10 कक्षामा प्राविधिक शिक्षा दिने गरी सिभिल इन्जिनियरिङको प्राविधिक शिक्षा भनेर पनि खोल्नुभएको छ। त्यसको पनि हामीले एकदम स्वागत योग्य गरेका थियौँ त्यो कार्यक्रममा।
हजुर हजुर।
अनि उहाँहरूले एकचोटि फिल्ड भिजिटै ल्याउनु भयो हाम्रो कार्यालयमा। हामी पनि विद्यार्थी भाइ बहिनीहरूसँग बस्यौँ, उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ पढ्नलाई। र हामीले जुन चाहिँ इन्जिनियरिङको फर्स्ट इयर सेकेन्ड इयरमा पढिरहेका कुराहरू अहिलेका विद्यार्थी भाइहरूले 9-10 कक्षामा पढेको देख्दाखेरि मलाई एकदम लाग्यो त्यो कुरामा। र त्यही सिलसिलामा उहाँहरूले अस्ति मलाई रिक्वेस्ट गर्नुभयो, सर अब हामीसँग चाहिँ यस्तो यस्तो छ, पढाउने क्लास छैन, अब प्राविधिक शिक्षा गराउनु त अझै कोठा छैन, के गर्न सकिन्छ सर भन्ने कुरा आयो। यो विषयमा मैले अब हाम्रो सहरी विकासबाट शिक्षा मन्त्रालयमा सर पनि हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल गरेँ।
हजुर
अनि उहाँहरूबाट अब ठुलै विद्यालय हो भने हामी गर्छौँ, तर अब यसो 3-4 वटा कोठा बनाउने हो भने हजुरहरू गर्नु भनेको छौँ। र अर्को वर्ष हामीले चाहिँ त्यहाँ 8 कोठेसम्मको चाहिँ एउटा प्राविधिक शिक्षा क्याम्पस त्यहाँ एउटा बनाइदिन लागेको छ।
हजुर।
त्यसै गरी त्यही विद्यालयभित्र चाहिँ एउटा सामुदायिक लाइब्रेरी पनि हाम्रो त्यही विद्यालय परिसरभित्रै निर्माण गर्न लागेका छौँ।
ए, निर्माण गर्ने। राम्रो।
दुवैजनालाई एक्सेस हुने गरी सामुदायिक लाइब्रेरी हामीले निर्माण गरेका छौँ। र हामीले शिक्षा मन्त्रालयलाई यो ठाउँमा यो राकम बजारमै हुने गरी एउटा ब्याचलर्स तहसम्मको शिक्षा क्याम्पस अत्यावश्यक रहेको, त्यसले गर्दा पपुलेसन धेरै माइग्रेट भएको परेन, विद्यार्थी नगएपछि बसाइ सराई भएन।
विद्यार्थीहरूलाई पनि बाहिर जान परेन र जनसङ्ख्या पनि अर्को ठाउँमा बसाइसराई गर्न पर्ने बाध्यता टर्नेछ।
र मुख्य विद्यार्थी नगएपछि अभिभावक जाँदैन, विद्यार्थीलाई पढाउनकै लागि अभिभावक एउटा शिक्षा क्याम्पस अत्यावश्यक यो ठाउँमा।
अनि हुन्छ। हजुर।
स्वास्थ्यको कुरा गर्थ्यौँ हामी, 1500 हस्पिटल लगभग लगभग कास्टसँग तपाईँको सम्झौता गरेर यो ठाउँमा स्वास्थ्य राम्ररी गरिरहेको छ।
हजुर।
अर्को यहाँ 1000 ट्रमा सेन्टर पनि अगाडि बन्दैछ, स्वास्थ्य एक हिसाबमा अगाडि बढ्दैछ। शिक्षा, मुख्य शिक्षा र रोजगार, यो दुईटा कुरामा अब हामीले चाहिँ
हजुर हजुर। फड्को मार्दैछ।
फड्को मार्न सक्यौँ भने, मार्न त मार्दैछौँ, अझै मजाले मार्न सक्यौँ भने अलिकति परिवर्तन आउँछ सर यो ठाउँमा।
अनि यो सँगै बगेको छ कर्णाली होइन, राकम क्षेत्रमा कर्णालीका माछालाई पनि हामीले केही व्यावसायिक को कामबाट अगाडि बढाउन सकिन्थ्यो कि यसलाई व्यवस्थापन सही तरिकाले गर्न सक्ने हो भने माछाको पनि त राम्रो भरपूर प्रचुर सम्भावना भएको स्थान हो नि त कर्णाली त,
एकदम एकदम माछाको एकदम सम्भावना भएको स्थान हो।
होइन?
म पनि जहिले पनि कतै म काठमाडौँ आउँदैछु है भन्यो भने उताबाट ल है माछा लिएर आइज है भनेर चाहिँ म जसलाई भन्छु सबैले भन्छन्।
हजुर
त्यो यसको हिसाबमा चाहिँ हामीले यहाँको वडा नम्बर 4 यस राकम कर्णालीको अहिले हामी जहाँ अवस्थित छौँ उक्त वडाको वडा नम्बर 4 का अध्यक्षसँग मैले यो बारेमा कुरा गर्दाखेरि उहाँहरूसँग समन्वय गरेर हामीले के एउटा निचोड निकालेका छौँ भने यो ठाउँमा कर्णालीको तीरमा एउटा ठुलो पोखरी उहाँले जग्गा त्यहाँ देखाउनु भएको छ।
हजुर हजुर हजुर
त्यस जग्गामा न्यूनतम 200 देखि 300 मिटर रेडियस भएको ठुलो पोखरी जसले पर्यटन पनि तपाईँको लोभ्याओस् र यहाँको मान्छेहरूको लागि माछा खेती पनि होस्, कर्णालीकै पानी प्रयोग गरेर, कर्णालीकै पानी माथिको पानी त्यहाँ प्रयोग गरेर त्यो ठाउँमा माछा पालन कसरी गर्न सकिन्छ भनेर हामीले अर्को वर्ष यसको अध्ययन अगाडि बढाएका छौँ।
हजुर हजुर।
यो ठाउँमा त्यहाँ बालुवा धेरै छ, प्राविधिक केही चुनौतीहरू छन्।
जस्तै माछाको लागि जालहरू राखेर केज जस्तो बनाएर के त्यसरी पनि हामीले उत्पादन गर्न सक्ने सम्भावना देखिन्छ।
हजुर हजुर त्यो
ठाउँबाट पानीलाई अर्को ठाउँमा लगेर ड्याम बनाइदिने, त्यहाँ चाहिँ माछाहरूलाई चाहिँ राखिदिने भने कर्णालीको माछा, कर्णालीको चिसो पानीको माछा अति नै स्वादिलो पनि हुन्छ।
हजुर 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 त्यो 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 अवश्य अवश्य पनि गर्न सकिन्छ। हो हो एकदम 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 त्यो हो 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 हो
यसले गर्दाखेरि पर्यटकहरू बढ्ने सम्भावना पनि बढी देखिन्छ। पर्यटकहरूलाई पनि त मध्यनजर गरेर सहरको विकास गरिएको होला होइन।
हजुर हजुर हजुर
यहाँका मान्छे यहीँ बस्ने, बसाइसराई गर्न नपर्ने होइन, शिक्षित मान्छे पनि यहीँ बसेर शिक्षा प्राप्त गर्न सक्ने, रोजगारी पनि यहीँ प्रवर्धन गर्न सकिने भयो, कृषिलाई पनि बढावा दिन सक्ने भयो होइन।
हजुर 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 हजुर
त्यसो गर्न सक्यो भने पर्यटकहरू पनि बढ्ने भए। पर्यटक बढ्दा बित्तिकै त होइन व्यक्तिले आफ्नो जीवन स्तर सुधार्नमा पनि ठुलो टेवा पुग्नेछ। के भेटाउनु भएको छ?
एकदम एकदम सर, यसमा हजुरले एकदम यो इम्पोर्टेन्ट कुरा गर्नुभयो। यसमा एकदम सोच्नै पर्ने हुन्छ हामीले पनि। यसमा तपाईँको यो जसरी अब
बिना पर्यटकको सहर त पक्कै पनि परिकल्पना गर्न सकिँदैन।
अवश्य पनि त्यो हाम्रो परिकल्पना नै होइन, चाहे त्यो हाम्रो अझै परिकल्पना भनेको चाहिँ तपाईँको आन्तरिक पर्यटकै हो मुख्य रूपमा है।
हजुर, त्यही त,
यो ठाउँमा आन्तरिक पर्यटक हो र यो जुन माछाको हजुरले कुरा गर्नुभएको छ यो एकदम ठिक कुरा गर्नुभएको छ हजुरले। हामीले चाहिँ यसलाई पोखरीको हिसाबमा अगाडि गरेर एउटा व्यवस्थित रूपले लाने भन्ने सोचेका थियौँ। हजुरले भने जस्तो एउटा ड्याम इस्टाब्लिस गरेर माछालाई केही डाइभर्ट गरेर पानीलाई डाइभर्ट गरेर त्यसरी पनि अगाडि बढ्न सकिन्छ।
पानीलाई डाइभर्ट दियो होइन, त्यस्तो तरिकाले लग्यो भनेदेखि त्यसले रोजगार प्रवर्धनलाई पनि बढावा दिन्छ, पर्यटकहरूलाई पनि लोभ्याउने सहरको रूपमा विकसित हुन्छ।
हो हो हजुर हजुर।
अनि अब हामी जाँदा जाँदै होइन, अब यो सहरले समृद्धितर्फ लम्किँदै गर्दा यहाँको नागरिकहरूले पनि आफ्नो जीवन स्तर चाहिँ माथि उकास्ने क्रममा अब यो सहरले नागरिकका चाहनाहरूलाई परिपूर्ति गर्नमा पनि ठूलो टेवा पुग्नेछ भन्नुपर्दा त्यति फरक नपर्ला र समृद्ध सहर समृद्ध नागरिक बन्नेछन् होइन? कस्तो?
त्यसलाई इन्कार गर्न सकिँदैन सर। समृद्ध सहर समृद्ध नागरिक अवश्य पनि बन्नेछन्, चाहे त्यो अलिकति समय लाग्ला। यहाँका मानिस चेतनशील हुँदैछन्, दिन प्रतिदिन सहरीकरणको भावना यहाँ उहाँहरूप्रति जागृत हुँदैछ।
हजुर
त्यो हिसाबले गर्दाखेरि समृद्ध सहर समृद्ध नागरिक बन्नलाई धेरै समय नलाग्ला। र अवश्य पनि मेरो एउटा मात्र चाहना, युवा सरकारी कर्मचारी भएको नाताले पनि म चाहिँ आफ्नो भनौँ न मुलुकबाट के अपेक्षा गर्छु भने नयाँ सहर आयोजना भनेर हामीले जुन आशा लिएर चाहिँ यो भित्र छिरेका थियौँ हामी, त्यो चाहिँ अवश्य पनि पाएका छैनौँ हामीले।
हजुर हजुर,
कतै न कतै केही न केही नमिलेको जस्तो हामीलाई भान भइरहेको छ र यो कुन ठाउँमा मिलेको छैन, के मिलेको छैन भनेर हामी एकदमै अहिले चाहिँ तपाईँको ठ्याक्कै 10 वर्ष भएको छ अनि मध्यवादी समस्या पनि हामी एकदमै गरिरहेका छौँ।
वातावरण मिले होइन। हजुर,
यो हामीले कहाँ चुकिरहेका छौँ? एउटा सहर स्थापना गर्ने भने सानो कुरा होइन, हामी एक्लै लाएर यो सम्भव छैन। हामीले कुन निकायसँग के कुरा गर्ने पनि हो, कसलाई कहाँ भन्ने हो भने कसैले पनि यो कुरालाई फेरि नाइ भन्नेवाला छैनन्। सहर सबैलाई चाहिएको छ, तर कसले कहाँ के इनपुट दिने भन्ने चाहिँ ठ्याक्कै थाहा नहुँदाखेरि अलिकति हामी बाटोबाट अल्मलिएका छौँ। हामी छिटै नै त्यो लय समात्ने तर्फ अगाडि बढेका छौँ र समात्छौँ भन्नेमा मलाई एकदम म ढुक्क छु त्यसमा। र आठबीस नगरपालिकाले पनि यस ठाउँलाई चाहिँ एक व्यवस्थित सहरको रूपमा अगाडि बढ्नलाई साथ सहयोग दिन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। हाम्रो कुराकानीमा जोडिनु भयो होइन, नयाँ सहर निर्माण गर्नका लागि जुन प्रतिबद्ध भएर लाग्नु भएको छ होइन, युवा हुनुहुन्छ, अगाडि बढ्ने चाहना पनि छन् र गर्दै हुनुहुन्छ, नागरिकसँग पनि घुलमिल हुँदै काम अगाडि बढाउनु भएको छ, सहजीकरण गर्नुभएको छ। हाम्रो कार्यक्रममा कुराकानीमा जोडिनु भयो, प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर, हजुरलाई पनि एकदम एकदमै धन्यवाद। जुन हिसाबमा एक देशको नयाँ सहर आयोजनाको स्थिति के छ भनेर हजुरहरूले जसरी चासो राखिदिनु भयो।
अर्को पटक आउँदाखेरि यो सहरले अर्कै रूप फेरेको देख्न पाऊँ अनि त्यही अनुसार हामीले फेरि अर्को कार्यक्रम पनि गर्न पाऊँ यही स्थानमा।
अवश्य अवश्य हजुर हजुर हजुर, यो चाहना मेरो पनि रहनेछ। अर्को पटक हजुरहरू आउँदा अवश्य यो सहरले केही न केही रूप फेर्नेछ भन्नेमा म विश्वस्त छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हो, मध्य पहाडी लोकमार्ग अबको 3 वर्षमा सम्पन्न हुने चरणमा द्रुत गतिमा कार्य अगाडि बढेको छ र यो सडक निर्माणले एकीकृत बस्ती विकास, आधुनिक 10 नयाँ सहर र पूर्व पश्चिमको सडक सञ्जालले यातायातलाई सहज बनाउनेछ भने आन्तरिकदेखि बाह्य पर्यटकमा समेत वृद्धि गर्नेछ। मध्य पहाडी लोकमार्गले कर्णालीका अति दुर्गम बस्तीलाई समेत सहरमा रूपान्तरण गर्दै राकम कर्णाली क्षेत्रको विकास र समृद्धिमा नयाँ कोसेढुङ्गा स्थापित गर्न सक्ने कुरामा कसैको पनि दुई मत नहोला।
आज हामीले मध्य पहाडी लोकमार्ग अन्तर्गत राकम कर्णालीमा बन्दै गरेको नयाँ सहरले त्यस क्षेत्रको कृषि, पर्यटन, शिक्षा र रोजगारलाई के कसरी जोड्नेछ त? यो बारे नयाँ सहर आयोजना कार्यालय राकम कर्णाली पुगी स्थलगत रूपमै आयोजनाका उपप्रमुख प्रवेश राज लामिछानेसँग समृद्धिको पक्षमा कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त नमस्कार।